खिचेर मायाको टाँसिदेऊ न दैलामा।
आजको यस कार्यक्रमको सभापतिज्यू अनि त्यसपछि यहाँ उपस्थित विशिष्ट महानुभावहरू, आदरणीय दाई मदन कृष्णज्यू, त्यसपछि हरिवंश दाईज्यू, त्यसपछि अर्को नमस्कार। अनि त्यसपछि हाम्रो यहाँ म्युजिक नेपालको डाइरेक्टर साहब सन्तोष दाई, अनि सबैजनालाई नमस्कार है। मलाई अब एकदम मिलाएर बोल्न आउँदैन, म पनि आस्था जस्तै हो, जे जे आयो त्यही बग्दै जाने खाले हो। एकदम छोटकरीमा भन्नुपर्दाखेरि आजको यो भनौँ न हाम्रो आस्था बहिनीको आधार एल्बमको विमोचनमा यहाँहरूसँग र उहाँसँग र उहाँको परिवारसँग र यहाँ यति धेरै विशिष्ट महानुभावहरूको माझमा यो खुसी बाँड्न पाउँदा एकदमै खुसी लागेको छ। बहिनीको आधार एल्बमले धेरै सफलता पाओस्। र म पनि अब भन्नुपर्दा चाहिँ मैले पनि धेरै पहिला म्युजिक नेपालबाटै स्टार्ट गरेको, हुन त त्योभन्दा अगाडि पनि मेरो पनि धेरै कथाहरू छन्। म पनि अब पहिला भनौँ न सुरुमा टिनेज टाइममा म्युजिक स्टार्ट गर्ने बेला आफै भित्ता भित्तामा गएर फ्लायर्सहरू टालेको, आफै चाहिँ दोकान दोकान गएर अघि मदन दाईले भन्नुभएको जस्तै अडियो चाहिँ अब बेच्दै हिँडेको थिएँ। बट लकिली हामीले पनि म्युजिक नेपालसँग चाहिँ एउटा एकदमै अब मेरो भनौँ न गहिरो सम्बन्ध छ। उहाँहरूसँग लकिली हामीले एउटा कम्पिटिसन जित्ने बेला चाहिँ एउटा सानो इन्सिडेन्ट सुनाउन चाहन्छु। के भयो भने मैले सज्जन स्मृति पप सङ कम्पिटिसन भन्ने जितेको थिएँ। त्यो जित्ने बेला चाहिँ त्यतिखेर म्युजिक नेपालमै रेकर्डिङ गर्नुहुने रेकर्डिस्ट दाई चाहिँ दिपेश प्रधान दाई हुनुहुन्थ्यो। र उहाँले चाहिँ के मलाई एउटा के खबर ल्याउनु भयो भने ल म्युजिक नेपालले आफ्नै लगानीमा एल्बम निकाल्दैछ, तिमीहरू पनि गीतहरू भरेर पठाउनु, बोर्डमा राखिदिन्छु अनि लकको कुरा हो, यदि भएको खण्डमा राम्रो भयो भने एल्बम निस्किन्छ भन्थ्यो। किनभने त्यतिखेर चाहिँ अब एल्बम निकाल्नु भनेको एउटा अब ठुलो युद्ध जित्नु जस्तै थियो होइन, अब पैसा हुँदैन थियो। अनि त्यो गर्दाखेरि त्योभन्दा अगाडि मैले एउटा सोल्टिनी भन्ने एल्बम निकालेको थिएँ, जुन चाहिँ मैले भने नि दोकान दोकानमा गएर चाहिँ मैले बेचेको थिएँ। त्यस्तो केही पनि भएन। I was like maybe 94, 95तिर होला होइन। अनि पछि फर्चुनेटली हामीले त्यो गीत रेकर्ड गरेर पठाउँदाखेरि म्युजिक नेपालबाट एप्रुभ भयो र एप्रुभ भएपछि चाहिँ अब मङ्गोलियन हार्ट भाग 2 भनौँ न, खासै हुन चाहिँ हामीले पहिला एल्बमको नाम सोल्टिनी भनेको थियो, त्यसपछि मङ्गोलियन हार्ट, मङ्गोलियन हार्ट 2 गर्दा निकाल्यौँ। सो मङ्गोलियन हार्ट एल्बम चाहिँ म्युजिक नेपालबाट गर्ने एउटा अवसर जुर्यो भनौँ न। Thank you. अनि त्यसरी चाहिँ भनौँ न हामीले म्युजिक नेपाल फ्यामिलीसँग काम गर्ने मौका पायौँ, धेरै लामो यात्रा गऱ्यौँ। र त्यतिखेर चाहिँ अब मैले उहाँहरूको 2 रुपियाँबाट सुरु गरेको होइन, अनि अब अहिले कस्तो लाग्छ भने पछि गएर चाहिँ उहाँहरूले हामीलाई धेरै चिजमा भनौँ न म्युजिक नेपाल भनेको एउटा I think I believe सायद उहाँहरूको जस्तो ठुलो आर्काइभ हाम्रो नेपाली भनौँ न सङ्गीत क्षेत्रमा कसैको पनि छैन होला, सायद हुनुभयो भने रेडियो नेपाल हो, त्यसपछि ठुलो आर्काइभ भनेको उहाँहरू हो। अनि गर्दाखेरि एउटा मेरुदण्ड हो उहाँहरू र उहाँहरूले पनि मलाई मेरो बिगिनिङ फेजदेखि लिएर भनौँ न मैले मेरो फोर्थ एल्बमसम्म त्यताबाट निकालेँ, तर पनि ननिकाले पनि हामी जहिले पनि भेट्छौँ, हाम्रो त्यतिकै आत्मीयता छ।
हरिबहादुर भन्नुभएको हुनाले हुन त एउटा हरिबहादुर मैले अभिनय गरेको एउटा पात्र चरित्र हो। त्यो हरिबहादुर नेपाली समाजमा त्यस्ता हरिबहादुर व्यापक छन् र त्यो एउटा फटाको प्रतीक पनि हो। र आज एउटा अर्को हरिबहादुरजी हुनुहुन्छ यहाँ, जो आस्था राउत जस्तो छोरीलाई जन्म दिने हरिबहादुर। यो दुईवटा हरिबहादुरमा धेरै फरक छ। यहाँहरूलाई सबैलाई मेरो हृदयदेखि म यहाँहरूलाई शिर झुकाएर अभिवादन टक्राउँछु। गीतको विषयमा बोल्नलाई मलाई अलिक गाह्रै हुन्छ, किनभनेदेखि हाम्रो एकजना साथी हुनुहुन्छ, असिस्टेन्ट डाइरेक्टर, नेपाली चलचित्रको डाइरेक्टर पनि हो। उहाँले नरराज ढकालज्यूसँग 8 वर्ष राग सिक्नुभयो अरे। अनि 8 वर्षपछि ए बाबु त भोलिदेखि नआइज है, तँलाई म सिकाउनु नसक्ने भएँ भन्नुभयो कि। 8 वर्षसम्म सिकेर पनि सिक्नै सक्नु भएन अरे क्या। र गीत भनेको चिज चाहिँ सिकेर मात्रै हुँदैन, त्यो प्रकृतिले पनि दिएको हुनुपर्छ, जन्मिँदाखेरि पनि अलिकति लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई। मैले बुझेको गीत यही हो। तर अब मैले गीतको विषयमा कुरा गर्दाखेरि जानी नजानी रहरले लहरले केही गीतहरू गाएँ र कागताल पनि पर्यो। दुई चारवटा गीतहरू चले पनि राम्रै प्रतिक्रिया पाइरहेको छु। र गीतको विषयमा मलाई धेरै ज्ञान छैन, मसँग नभएको कुरा। मैले गीत गाउँदाखेरि ठ्याक्क टाइमिङमा पनि पर्न गाह्रो हुन्छ र सुर लाग्यो कि लागेन त्यो पनि मलाई राम्रोसँग थाहा हुँदैन। तर अहिले गीत एक्लैले मात्रै गाइँदैन, गीत चाहिँ टेक्निसियनले पनि गाइदिनुहुन्छ। पहिले पहिले गीत गाउँदाखेरि जस्तो हाम्रा अग्रजहरूले गीत गाउँदाखेरि जति टेक बिग्रिन्छ त्यति नैचोटि फेरि गाउनु पर्थ्यो। तर अहिले प्रविधिले गीत गाइदिन्छ, प्रविधिले जहाँ बिग्रिन्छ त्यहाँबाट फेरि सुरु गर्न पाइन्छ। त्यो अहिलेको पुस्ताहरू एकदम भाग्यमानी पुस्ताहरू हुनुहुन्छ र त्यो भाग्यमानी पुस्तामा म पनि परेको छु र साँच्चीकै जहाँ बिग्रियो त्यहीँदेखि फेरि गाउनुपर्ने भएको भए म सायद मैले दुई चारवटा गीत पनि गाउन सक्दैन थियो होला, मलाई गाह्रो हुन्थ्यो। र त्यो कारणले गर्दाखेरि अहिलेको प्रविधिले नेपाली गीतलाई धेरै नै माथि पुर्याउन सकेको छ। र म्युजिक नेपालको विषयमा कुरा गर्नुपर्दाखेरि म्युजिक नेपालले हाम्रो जुन महासञ्चार मदन दाई र मैले हास्य व्यङ्ग्यका क्यासेटहरू निकाल्यौँ, बजारमा त्यसले प्रवर्धन गर्न थाल्यौँ। त्यो बेलामा मदन दाईको र मेरो एकपल्ट काम के थियो भनेदेखि टेम्पोमा क्यासेट राख्ने अनि त्यसपछि लगेर पसल पसलमा बाँड्ने, अनि पसल पसलमा बाँडिसकेपछि अनि फेरि रातभरि एकजना कमलेश अग्रवाल भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ हिन्दी गीतलाई प्रमोट गर्नको लागि, हिन्दी गीत बेच्नको लागि सिङ्गापुरबाट थुप्रो क्यासेट मगाउनु भएको रहेछ र उहाँको क्यासेट नबिकेर उहाँ टाउकोमा हात राखेर बस्नु भएको रहेछ। र हामीले हास्य व्यङ्ग्यको क्यासेट यमलोक, अंशबन्डा, यो रद्दी टोकरीहरू, यो प्रोग्रामको क्यासेटहरू निकाल्दाखेरि र उहाँलाई गएर हामीले अनुरोध गऱ्यौँ, हाम्रो यति धेरै डिमान्ड छ क्यासेटको र हामीसँग पैसा भएन, तपाईँले चाहिँ यो हामीलाई अलिकति उधारो दिनु पऱ्यो भन्दाखेरि सुरुमा पत्याउनु भएन। र मलाई थाहा छ मिसिनको नाम पनि ओटारी भन्ने मिसिन थियो। मदन दाई र मैले रातभरि बसेर नसुतिकन क्यासेट रेकर्ड गर्थ्यौँ। एकचोटि रेकर्ड गर्दाखेरि 4वटा निस्किन्थ्यो र त्यसलाई सेलोफिन लगाएर बजारमा टेम्पो चढेर गएर मदन दाई र मैले बाँड्थ्यौँ पसल पसलमा। र पहिले पहिले त हाम्रो क्यासेट लिन मान्नु पनि भएन, हास्य व्यङ्ग्यको क्यासेट भनेपछि मान्छेलाई बानी पनि परेको थिएन, गीत छैन, लोकगीत छैन भन्ने जवाब सुन्नु पर्थ्यो। तर जब बजारमा गइसकेपछि स्पिकरबाट हाम्रो हास्य व्यङ्ग्यका क्यासेटहरू बज्न थाले र बज्न थालिसकेपछि चाहिँ अनि त्यसपछि 10 पिस माग्नेले चाहिँ 100 पिस माग्न थाल्नुभयो, 100 पिस माग्नेले चाहिँ 500 पिस क्यासेट अर्डर गर्न थाल्नुभयो। त्यो बेलामा एउटा युग थियो कि अहिले त अडियो भिजुअलको युग थियो, तर त्यो बेलामा अडियोको मात्रै युग थियो। जो मान्छे अलिक सम्पन्न हुन्छ उसको घरमा एउटा क्यासेट प्लेयर हुन्थ्यो, उसले चाहिँ क्यासेट प्लेयरबाट गीत बजाउँथे उसको घरमा, र एउटा क्यासेट प्लेयर भएको घरको इज्जत नै फरक हुन्थ्यो। र त्यो पिरियडमा हामीले जुन निकालेको क्यासेटहरू छ त्यसले चाहिँ एउटा यत्रो ठुलो बजार त्यसले ओगट्न सक्यो र हामी पनि बन्यौँ वास्तवमा भन्ने हो भनेदेखि, किनभनेदेखि हामीसँग आम्दानीका स्रोतहरू थोरै सीमित हुन्थ्यो त्यो बेलामा र क्यासेट यति धेरै बिक्री हुन्थ्यो भयो कि त्यसबाट हामी पनि बन्यौँ। मैले बेला बेलामा भन्ने पनि गरेको छु। र मसँग घट्टीखोलामा दुईवटा घर थियो, चाइनिज इँटाले बनाएको घर थियो मेरो, र म यसो घरलाई हेरेर टोलाउँथेँ, यो इँटा होइन, सबै यो क्यासेट हो, हाम्रो क्यासेट, यो अंशबन्डा हो, यो यमलोक हो, यो क्यासेटलाई चाङ लगाएर यसमा ढलान गरेर म सुतिरहन्छु जस्तो मलाई त्यस्तो महसुस हुन्थ्यो। र त्यत्रो ठुलो मार्केटको बेलामा अब हामी दुईजनाले गएर बजारमा पैसा उठाउन सक्ने हामीसँग क्षमता पनि थिएन र त्यो बेलामा हाम्रो भाग्य रहेछ म्युजिक नेपाल जस्तो संस्था उदय भयो। र मलाई जहाँसम्म लाग्छ, मैले सम्झेअनुसार जैनेन्द्र लामाको गीत पहिलो चाहिँ नि गीतको क्यासेट म्युजिक नेपालले बजारमा प्रवर्धन गर्यो र त्यसपछि हाम्रो क्यासेट चाहिँ म्युजिक नेपालले प्रवर्धन गरिदिनु भयो र त्यसपछि हाम्रो निरन्तर क्यासेट निस्केको निस्के निस्केको निस्कै भएर हामीले चाहिँ नेपाली समाजमा जहाँ नेपाली पुग्छन् त्यहाँ हाम्रो क्यासेट पुग्थ्यो। त्यो बेलामा मान्छेले भन्ने पनि गर्थे कि जहाँ नेपाली बस्छन् त्यहाँ गुन्द्रुक, भटमास, मस्यौरा र मदन कृष्ण हरिवंशको क्यासेट पुग्छ भनेर चाहिँ मान्छेले त्यो बेलामा कुरा गर्नुहुन्थ्यो र त्यो ठाउँमा पुर्याइदिने श्रेय म्युजिक नेपाललाई हामी अहिलेसम्म पनि दिन चाहन्छौँ। र पछिल्लो समयमा आइसकेपछि देशमा चाहिँ अब बम पड्किन थाल्यो, एल्बमहरू सेलाउन थाले र साँच्चीकै बजार सुकेको थियो र ट्रेन्ड पनि चेन्ज भयो। अब क्यासेट सिडी बिक्री हुने भनेको ट्रेन्ड चेन्ज भयो। अब युट्युबको जमाना छ। अब युट्युबको साँच्चीकै युट्युब नभएको भए मानिसले युट्युबको बारेमा अलि नकारात्मक कुरा पनि गर्छन्, तर युट्युब नभएको भए मदन दाई र मेरो पहिचानै हराइसक्थ्यो जस्तो लाग्छ मलाई। किनभनेदेखि हामी डेली हप्तैपछि प्रोग्राम पनि गर्दैनौँ टेलिभिजनमा, सिनेमा पनि हामी धेरै खेल्दैनौँ, तर युट्युबमा हाम्रो एभ्री सेकेन्ड एभ्री मिनटमा चाहिँ हाम्रो प्रोग्रामहरू मानिसहरूले सर्च गरेर हेरिरहनु भएको हुन्छ अहिले पनि। त्यो कारणले गर्दाखेरि अहिले भर्खरका साना पुस्ताहरूले हामीलाई चिन्नुहुन्छ, नत्र हामीलाई बिर्सिसक्नुहुन्थ्यो। र त्यो अब त्यो ट्रेन्ड यतापट्टि सरेको छ र त्यो ट्रेन्डमा पनि म्युजिक नेपालले आफ्नो एउटा स्थान, अग्रस्थान बनाएको छ र यसमा धेरैजना कलाकारहरू आश्रित हुनुहुन्छ, धेरैजनाले प्रमोसन पाइरहनु भएको छ। र आज यही सिलसिलामा अब आस्था राउत अब मलाई अङ्कल भन्छन्, अङ्कल भन्छन्, छोरी नै भन्नु परिहाल्यो होइन। अब एउटा मान्छेको आफ्नो आवाज भन्ने हुन्छ। अब यो गीत कसले गायो त भन्दाखेरि यसले गाएको हो कि यसले गाएको हो कि यसले गाएको हो कि भन्ने कन्फ्युजन हुन्छ मान्छेलाई। तर कुनै पनि मानिसको एउटा आवाज यस्तो हुन्छ कि त्यो आवाज, त्यस्तो आवाज अरूको हुँदै हुँदैन। त्यो आफ्नो ओरिजिनल आवाज, एउटा आफ्नो पनको आवाज बोकेर चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी आस्था राउत, अब त्यस्तै आवाज हाम्रो मदन दाईको पनि छ। मदन दाईको गीत सुन्न साथै यो मदन केसीले गाएको गीत भन्ने मान्छेले चिन्छन्, अन्दाज गर्छन्। तर कतिवटा गीतहरू हुन्छ कसले गाएको कसले गाएको, गीत पपुलर हुन्छ तर सिङ्गर चिन्न गाह्रो हुन्छ आजकलको जमानामा। त्यो कारणले एउटा आफ्नो मौलिक आवाज लिएर नेपाली साङ्गीतिक क्षेत्रमा जन्मेकी आस्था राउतले नेपाली सङ्गीत क्षेत्रमा एउटा उल्लेखनीय स्थान ओगट्न सकिसकेका छन्। र त्यसमाथि पनि हाम्रो आदरणीय सुरेश अधिकारीज्यू भाइले पनि आदर गर्न मिल्छ नि त, छोरालाई पनि आदर गरिन्छ, भाइलाई पनि आदर गरिन्छ। र उहाँको सङ्गीतमा यो उहाँको आवाज लुटपोट पायो र योले पक्कै पनि उसले यो अबको एल्बमले पनि यो नेपाली सङ्गीत क्षेत्रमा एउटा राम्रो स्थान ओगट्न सक्छ भन्ने पक्कै पनि लागेको छ। यति सुन्दाखेरि नै नाचु नाचु लाग्ने गीत छ। अब बिहाको मौसम छ, अहिले दिनकै दुईवटा तिनवटा ठाउँमा बिहामा जानुपर्ने निम्तो आउन थालिसकेको छ र मेरो विचारमा जहाँ पनि यही गीतहरू घन्किन्छन्। अबको पालो आस्था राउतको पालो फेरि आउँदैछ र उहाँको आवाजले नेपाली केही मौलिक कविताहरू पनि पाएको छ। जस्तो अब चौबन्दीमा पटुकी भन्दै मलाई नेपाली भन्न कहाँ पाइन्छ र, भनौँ होइन कहाँ पाइन्छ र होइन। त्यो मौलिक एउटा गीत हो, प्रेम जस्तो पनि छ तर राष्ट्रियता झल्कने खालको शब्दहरू पनि छ र यस्तै यस्तै ओजनदार शब्द भएका गीतहरू ले अब नेपाली सङ्गीतलाई अझ अगाडि बढाउन मद्दत गर्छ जस्तो लाग्छ। र आस्था राउत मभन्दा धेरै वर्ष कान्छी हुनुहुन्छ होला, तर मैले पनि उहाँसँग एउटा गीत गाउने मौका पाएको छु। झ्याम्मा झ्याम्मा भन्ने गीत एउटा गीत गाएको छु मैले। म त यता किनारामा, तिमी उता किनारामा, हे ला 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 निभारमा झ्याम्मा झ्याम्मा। उहाँसँग म धेरै अगाडि जन्मेको भए पनि उहाँ पछि जन्मनुभयो र यो पुस्तासँग पनि मैले गीत गाउने मौका पाएँ र आस्था राउतलाई, नेपाली सङ्गीतलाई म बधाई दिँदै उज्जवल भविष्यको कामना गर्दै यति राम्रो गीतमा यति राम्रो नृत्य पनि गर्न सक्नुहुँदो रहेछ। नाच्दाखेरि एकदम हिसी पनि परेको छ र आज कपाललाई अलिक धेरै टाइम लागेको छ आउनुलाई। प्रायः जसो दिदीबहिनीहरू यस्तो फङ्सनमा आउँदाखेरि पहिले ब्युटी पार्लर जानुहुन्छ अनि त्यसपछि आउने गरिन्छ। आजको हिरोइन यो अब यत्रो मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूले खिचिरहनु भएको छ। पक्कै पनि राम्री त त्यसै राम्री भइहाल्नुहुन्छ, त्यसमाथि पनि झन् अप्सरै जस्तो हुनको लागि अलिकति टाइम लाग्यो होला। र कन्फिडेन्स यति राम्रो कन्फिडेन्स छ र यो कन्फिडेन्स सधैँ रहिरहोस्, मेरो शुभ आशिष छ। र उहाँको आमा, उहाँको पिता उहाँलाई जन्म दिने यति राम्रो रत्नलाई नेपालमा जन्माइदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ। Thank you.
नमस्कार। बसेर बोल्नु हुन्छ, बसेर बोल्नै मन लागेन मलाई। बस्यो भने स्वर पनि बस्छ कि, त्यस कारण उठेर भने अलिकति खुसी लाग्यो एकदम आस्था राउतको परिवार देखेर। आस्था राउत हेर्दै एकदम स्वर सुन्दै एकदमै ड्वाङडुङ पछार्दै जस्तो स्वर सुन्दै। जस्तो हरिवंशले एउटा गीत गाएको थियो आस्था राउतसँग, त्यसरी मैले पनि एउटा गीत गाउँछु भनेर प्रयास गरेको थिएँ, कहाँ सक्नु र। हरिवंश र मेरो नै स्वर मिल्दैन, एउटै गीत हरिवंश र मेरो एउटै मिल्ने स्केलै छैन।
मन छ नि।
मन छ, त्यही मनकै भरमा त अहिले 40 वर्ष अगाडि हिँडिरहेको छ, 40 वर्षसम्म हिँडिरहेको छ। अब मेरो स्केलमा मलाई सजिलो हुने स्केलमा हरिवंशलाई गीत गायो भने एउटा राम्रो नेता दिनलाई किन तिम्रो टाउको कन्यायो, टाउको कन्यायो, टाउको कन्यायो, टाउको कन्यायो भन्छ। हरिवंशलाई सजिलो हुने स्केलमा यो टाउको कन्यायो, टाउको कन्यायो, घाँटी नै चुडेर जस्तो हुन्छ। आस्था राउतसँग त्यसो नहोला कि भनेको त आस्था राउत त एकदम कुट्ला जस्तो, स्वरले नै मान्छे कुट्ला जस्तो। बाबा राम्री छ आस्था राउत बहिनी, तर बाटोमा एक्लै दुक्लै हिँडेर कोही केटाहरूले जिस्काउनु आँटै गर्दैन। कोही जिस्काएर के हो भने भन्यो, ए हो ड्युङ भन्नु ड्युङमा देलामा जान्छ, कपाल कपाल खुइ खुइ हिँडेर जाँदा जस्तो। त्यस्तो जल्दी बल्दी एकदम बलियो देखिन्छ। त्यस्तै स्वरमा पनि त्यत्तिकै छ, एकदम स्वरले सबैलाई पछारिदिने खालको सबैले महसुस गरेको छ। कतिपय गायिकाहरूको स्वरमा उस्तै उस्तै पनि भएको केही गायिकाहरू हुन्छ भने आस्था राउतको बेग्लै नै सुनिन्छ। चौबन्दीमा भनेर चिच्याएको थिएँ, कसले सुनिदियो। धेरै धेरै बधाई छ आस्था राउतलाई। आधार दोस्रो निस्केको, अब आधार दोस्रो, तेस्रो, चौथो, पाँचौँ कहाँ कहाँसम्म धेरै अगाडि बढ्नेछ भन्ने आशा लागेको छ, विश्वास लागेको छ। धेरै धेरै शुभकामना, बधाई र शुभकामना दिन चाहन्छु। आस्थाको आमा बुवा दुईजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। राम्रो राम्रो साङ्गीतिक परिवार हुँदो रहेछ, साङ्गीतिक कलात्मक परिवार। त्यस परिवारमा जन्मेको आस्था पनि त्यत्तिकै अर्को जल्दी बल्दी कलाकार हुन्छ। म त एकदम फुर्ती फार्ती गर्ने परिवार होला भनेर त रुन्चे परिवार रहेछ। मेरो मम्मी त रुन्चे हो होला जस्तो लागेको थियो। अघि नै मसँग कुरा गरेर आँखाबाट आँसु निकाल्नु भएको थियो। उहाँको बुवा त अलिक फुर्तिलो भयो भने उहाँ पनि त्यो थियो। म मात्र भन्ठाने, म मात्र अलिकति इमोसनल खालको छु भनेको त उहाँहरू पनि धेरै खुसी लाग्यो। मेरो मसँग मिल्ने धेरै मान्छेहरू पनि हुँदो रहेछ भन्ने लाग्यो। यहाँहरू यस्तो यस्तो दर्शक अगाडि, यतिका दर्शक अगाडि सिडी विमोचन भएको छ। त्यसमध्ये यतिका क्यामेरा देखेको छु। यो एउटा एउटा क्यामेराले एक एक लाख, 10-10 लाखको प्रतिनिधित्व गरेको हुन्छ। यति बलियो क्यामेराहरू धेरै दर्शक, धेरै श्रोता दर्शकमा पुर्याइदिन्छ यो क्यामेराहरूले। त्यस कारण उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्युजिक नेपालको त अघि हरिवंशले पनि कुरा गर्यो, एकचोटि म्युजिक नेपाललाई सम्झिनै पर्छ। म्युजिक नेपाल हाम्रो आर्थिक उन्नतिको एउटा सिँढी हो। म्युजिक नेपाल पनि भर्खर इस्टाब्लिस भएको थियो, हामी पनि भर्खर भर्खर के टेम्पोमा राखेर क्यासेट बेच्न हिँडेको थियौँ। त्यो टाइममा म्युजिक नेपाल निस्केको कारणले, न त म्युजिक नेपाल ननिस्केको भए हाम्रो त्यतिका क्यासेट निक्लिँदैन थियो। एउटै मास्टरबाट कपी गरेको थियो, गरेको त्यो खिँदै जाने भने त्यो यादै थिएन। म्युजिक नेपाल आएर बच्यो हामीलाई, कि त्यसको सब मास्टरहरू बनाएर गरेको हुनाले धेरै क्यासेटहरू निस्कनु पायो। म्युजिक नेपालको कारणले हामीलाई पनि धेरै सहयोग भयो। हाम्रो कारणले म्युजिक नेपालले पनि केही न केही सहयोग भएको छ। त्यसैले हामी सन्तोष शर्माजीलाई जहिले पनि सम्झिन्छौँ र सन्तोष शर्माजी पनि हामीलाई जहिले पनि सम्झिनुहुन्छ। उहाँ रोटरी क्लब त्रिपुरेश्वरको पहिलो अध्यक्ष, पहिलो चेयरपर्सन हुनुहुन्छ। उहाँले हामीलाई पनि छुटाउनु भयो, उहाँलाई पनि लगेर, हामीलाई पनि लगेर रोटेरियन बनाउनु भएको छ। हामी पनि रोटेरियन भएको छौँ। रोटरी क्लबहरूमा जहाँ पनि बोलाउनुहुन्छ। रोटरी क्लबमा लागेको भनेको एउटा सामाजिक मन हुनु हो। एकदम मानवता मनमा जाग्छ त्यो क्लबमा जाँदाखेरि, दुःखी गरिबहरूको सेवा गर्नुपर्छ भन्ने मनमा जाग्छ। त्यस्तो क्लबमा संलग्न गराइदिनुमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बत्ती भने जस्तो अब त्यो त म के होइन, तैपनि अब कहिलेकाहीँ हामी तिनजना हौँ, परिवार भनेको हामी तिनजना हौँ, श्रीमान श्रीमती छोरी। अब मेरो चाहिँ सबै कुरो नै उही हो, सर्वैसर्वा आस्था। अब
ए कस्तो कुरा गर्छ गाँठे, यो त कार्यक्रममा आएको भन्छ रे, कति राम्रो आस्थाले भुँडी त राम्रै गीत गाउनु रहेछ गाँठे, मलाई पनि चित्तै बुझ्यो। त्यही भएर कसो हो त नि?
अब गाउनु त राम्रो गाइहाल्छ नि, हरिबहादुरकै छोरी रहेछ त नि, अनि गाउनु त राम्रो गाइहाल्छ नि भन्नु पर्दैन।